कृष्ण। श्रीकृष्ण ज्योतिषमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। 29 मार्च 2025 तदनुसार 16 चैत्र 2081 को दिन ग्रहण लाग्दैछ र यो अति नै अति नै प्रभावी ग्रहण छ। मीन राशिको ग्रहण छ र मीन राशिमा भएको ग्रहणले हामीलाई केही न केही माग्दछ। जे दिन्छौँ त्यो फिर्ता आउँछ। त्यही भएर यसमा दुईटा माछाहरू क्रिसक्रस गरेर बसेका हुन्छन् र यो समयमा शनि ग्रह मीन राशिमा प्रवेश पनि गर्दै हुनुहुन्छ। शनिबारको दिन पनि छ, त्यस पछाडि ग्रहण पनि लाग्दैछ भने यो समयमा पितृकार्य, लोक कल्याण कार्य, यो सम्पूर्ण कार्यहरू गर्नको लागि अति नै आवश्यक छ। र कुन कुन राशिले के गर्ने र किन गर्ने भन्ने कुराको जानकारी म तपाईलाई लिएर आएको छु। र यो जानकारीको श्रृङ्खला सुरु गर्नुभन्दा अगाडि हामी सबैका आराध्य देव भगवान पशुपतिनाथलाई नमन गरेर आजको श्रृङ्खला अगाडि बढाउँदछु। स्वागत छ तपाईलाई। चैत्र 16 गतेको अथवा चाहिँ 29 मार्चको जुन सूर्यग्रहण छ यो आफैमा धेरै प्रभावी छ। एक, शनिबारको दिन भएकोले शनिबारको दिन नियमको पालना गर्नु, नुनको सेवन नगर्नु उत्तम रहन्छ। धेरै गरुङ्गा, गारा र लामो दूरीको यात्राहरू नगर्नु यो उत्तम रहन्छ, किनभने शनिबारको दिन सूर्यग्रहण देखिने ठाउँमा प्रत्यक्ष प्रभाव पर्छ भने जहाँ जहाँ देखिँदैन त्यहाँ पनि 50% सम्म जीवनलाई प्रभावी पार्ने हुन्छ। र सोमबारे ग्रहण र शनिबारे ग्रहण आफैमा डिप्रेसन कारक हुन्छ। यो पेसा तथा व्यवसायमा झन्झट कारक हुन्छ। लामो दूरीका यात्राहरूको लागि यो झन्झट कार्य रहन्छ। शनिबार परेकोले यसको आसपास अचारहरू नकिन्ने, नुनहरू किनेर नल्याउने, सकेसम्म यी चिजबिजहरूको दान गर्नु, फलामका चिजबिजहरूको चाहिँ दान गर्नु, किनेर नल्याउने समय पनि परेको छ। यो खरिदको लागि रह्यो। र औँसी परेकोले यो दिन जो जसको पितृ हुनुहुन्न उहाँहरूले पितृको नाममा जल तर्पण दिनु, किनभने मीन राशि भनेको जलको राशि हो। भगवान शिवलाई पूजा गर्नु अब ग्रहण देखिने ठाउँमा यो सम्भव हुँदैन। जहाँ ग्रहण देखिन्छ त्यहाँ मन्दिरको आसपास नजाने, मन्दिरलाई नछुने, मन्दिरहरू सकभर सुरक्षित राख्ने र मन्दिरभन्दा अलि पर बसेर लगभग लगभग 5 मिटर जति पर बसेर शुद्ध सफा स्थानमा माला जप गर्न सकिन्छ, राम नाम जप गर्न सकिन्छ, राम नाम लेख्न सकिन्छ। रातो कलमको प्रयोग अनिवार्य गर्ने, कालो कलमको प्रयोग, कालो कपडाको प्रयोग नगर्ने। यदि तपाईँ कहीँ काममा जाँदै हुनुहुन्छ भने के गर्ने भन्ने विषयमा, यदि तपाईँ काममा जाँदै हुनुहुन्छ, तपाईँ पौरखी हुनुहुन्छ भने त्यो दिन कामबाट आएका लुगाहरू त्यो सहित नै स्नान गर्ने र ती स्नान गर्नुभन्दा अगाडि गङ्गाजल, कुशको मिश्रण, कुश तिलको मिश्रण, जौ कुश तिलहरूको मिश्रण गरेर, गङ्गाजलको मिश्रण गरेर कपडा सहितै स्नान गरेर ती वस्त्रहरूलाई धुने र भोलिपल्ट घर शुद्धि गर्ने प्रक्रियाहरू पनि छन्। हाम्रो यो शुद्धि गर्ने प्रक्रियाहरू हामी हिन्दू सनातनहरूले सबैले जानेका पनि छौँ। गङ्गाजलहरूले सम्पूर्ण घरहरू सेचन गर्ने र यसलाई चाहिँ शुद्धि गर्ने प्रक्रियाहरू पनि रहन्छ। र यो किन महत्त्वपूर्ण छ भन्ने कुरामा जस्तो हामीले बुझ्नुपर्ने कुरा के छ भने शनिबारको दिन ग्रहण पर्छ। शनिबारको दिन ग्रहण लाग्नु र शनि ग्रहले राशि परिवर्तन गर्नु सँगसँगै उत्तिकै भूमिका खेल्ने गर्दछ, किनभने शनिले कुम्भ राशि छोडेर वर्गोत्तम अवस्थामा चल्नुहुन्छ। पूर्वभद्राको चौथो चरण भनेको वर्गोत्तम अवस्था हो र यो वर्गोत्तम भनेको चाहिँ के हुन्छ भने कर्कट राशिमा जाने गर्छ। शनिको नवांश भनेको कर्कट राशिको नवांश हुन्छ र जो जो कर्कट राशिको हुनुहुन्छ उहाँहरूलाई पनि यसले प्रभाव पार्दछ। र यो दिन शनि कर्कट राशिमा आयो भने दान दिने भन्ने हुन्छ। दान दिने, पब्लिकलाई दान दिने, जहाँ जहाँ सामाजिक क्षेत्रहरू छन् त्यहाँ तपाईले श्रमदान दिने कार्यहरू भइरहेको छ भने श्रमिक रूपमा आफ्नो कार्यहरूको दान गर्नु नै उत्तम रहन्छ। र कहीँ तपाईँ काममा हुनुहुन्छ भने त्यो दिन कम्तीमा पनि पेसा तथा व्यवसायमा राम्रोसँग रहेर मेरो शरीर, बुद्धि र क्षमताले भ्याएसम्म उच्चतम रूपमा मैले काम गरेर देखाउँछु भन्ने हिसाबले तपाईले पौरख गर्नु पनि जरुरी छ, जसले गर्दा शनिदेव प्रसन्न हुनुहुन्छ र योबाट तपाईलाई छुटकारा पनि मिल्छ।
त्यसपछि अर्को कुरा भनेको भचक्रको अन्तिम राशि हो मीन राशि। मेष राशिबाट शनिदेवले नयाँ सिर्जना, नयाँ विकास, नयाँ संरचनाहरू, नयाँ मेसिनहरू, नयाँ जति पनि जग हाल्ने काम हुन्छ मेष राशिबाट हुन्छ र मीन राशिमा आएर त्यहाँबाट फ्रुटिफिकेसन हुने हुन्छ। फ्रुटिफिकेसन भनेको जसले फल पाउने हो उनीहरूले फल पाउने समय बन्छ र यो 30 वर्षको समय शनिदेवले सम्पूर्णलाई फल दिँदै हुनुहुन्छ। नआत्तिनुहोस् कि यो हुन्छ त्यो हुन्छ भन्ने कुराहरू होइन। जसले मेहनत गर्दा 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 थाक्नु भएको छ, अब शनिदेवले फल दिने बेला पनि आएको छ। मीन राशिमा सम्पूर्ण कर्म फला लिएर गएर भगवान विष्णुको चरणमा बिसाउने बेला हो शनि महाराजको। यस कारणले गर्दा जब शनि महाराजले मेष राशिदेखि उठाएका सम्पूर्ण कर्मफलाहरू लिएर गएर मीन राशिमा बिसाउनुहुन्छ, भगवान विष्णुलाई भन्नुहुन्छ, विष्णु यो रह्यो खाता बही, यो रह्यो चेक जाँच, यो मैले प्राप्त गरेँ, अब फल प्रदान गर्नु पर्यो। त्यही भएर सत्कर्म सत्फल यसमा आउने कुरालाई नकार्न भने सकिन्न, डराउन भने सकिन्न। त्यही भएर आफ्नो कर्मफला प्राप्त गर्ने बेला पनि यो रह्यो। र अर्को ब्युटिफुल कुरा छ, यो राशि शनिको प्रवेश हुने बित्तिकै राहुसँग शनि ग्रहको मेल हुन्छ, जुन चाहिँ श्रापित दोष भन्दछ। कहीँ कहीँ यो तपाईँ हामीले हेरेको जस्तो यो परिवेश रहन्छ कि यो अलि अप्ठ्यारो हो समय हो, जहाँ राहु र शनि महाराजको मिलन हुन्छ। दुईटै उस्तै नै छन् स्वभावगत रूपमा। राहु पनि सर्टकट गर्नुपर्छ भन्ने कुरामा व्यस्त रहनुहुन्छ, निवारण गर्नुहुन्छ र शनि महाराज कर्मफल दिनुहुन्छ। यो दुईटा बीचको टकराव, यो दुईटा बीचको सामञ्जस्यता नमिल्नाले पनि आकस्मिक समस्याहरू झर्नु, पुरा समस्याहरू चाहिँ छानी छानी टिपी टिपी एउटा व्यक्तिलाई परिरहेको जस्तो महसुस हुनु, छत उडेर सम्पूर्ण समस्याहरू मेरै घरभित्र परे कि क्या हो भन्ने कुराको अनुभव हुनु, यो कुराको अनुभव रहन्छ। र यसमा अर्को ग्रह हुनुहुन्छ वरुणदेव, जो क्लोज डिग्री लगभग सम डिग्रीसँग चाहिँ कनेक्टेड हुनुहुन्छ। शास्त्रमा यसको व्याख्या छैन भन्ने कुराहरूलाई म मान्छु। लोक भविष्यको लागि भने यसको प्रयोग नगरिकन छोड्न सकिन्न। त्यही भएर शनि राहु हुनु मात्रै पनि यो ठुलो समस्या होइन, तर यसमा वरुण देव पनि समावेश हुनु भनेको यो अप्ठ्यारो समावेश हो, जहाँ राजा इन्द्रले आफ्नो राज्यको सम्पूर्ण चिजबिज गुमाएर बकासुरदेखि इन्द्र चाहिँ जुन यो गुमाइसकेपछि लुक्न जानु र वरुण देवलाई बकासुरले बन्दी बनाउनु भन्ने परिवेश चाहिँ यसमा रहन्छ। त्यही भएर यो ट्याक्कै शब्द चाहिँ कथा शास्त्रको भावना चाहिँ यो हो। अब यो कति काम गर्छ तपाईँ हामी सबैले हेर्नै जरुरी छ, किनभने यसैले हामी अलिकति ज्योतिष वर्गहरूले यो समय अलि अप्ठ्यारो छ है। 49 days from there is very hard भन्ने कुरा हो। यो त्यहाँबाट लगभग चैत्र 17 गतेदेखि नै लगभग अलिकति अप्ठ्यारो परिवेश 49-50 समयसम्म लगभग मे 15 सम्म चाहिँ राहुले ग्रह राशि परिवर्तन नगर्ने बेलासम्म यो समय अति नै अप्ठ्यारो छ। यस कारणले पनि यो समयमा दान दिनुको लागि, शारीरिक रूपमा मेहनत गर्नको लागि अति नै महत्त्वपूर्ण रहन्छ। र शनि ग्रहको राशि परिवर्तन सँगसँगै धेरैलाई जस्तो मकर राशिलाई साढे साती समापन हुँदैछ। मकरले यो 2.5 वर्षसम्म, 2.5 वर्षसम्म जुन झेलिरहेको दुःख, पीडा, कष्ट, शारीरिक पीडा जति पनि छ, त्यो मानसिक पीडा जति पनि छ, त्यो अब हट्नेवाला छ र खुसी हुने समय पनि छ। अब कति पुरा झरीबाट बाहिर छङ्ग निक्लेको जस्तो महसुस कुम्भ राशिले, मकर राशिले गर्नेछ। मेष राशिमा चढ्दो साढे सातीको प्रभावहरू देखिन थाल्नेछ। र यस बाहेक पनि मीन राशिबाट शनिको तेस्रो दृष्टि वृषभ राशिलाई पर्छ। शनिको तेस्रो दृष्टि भनेको मेहनतको दृष्टि हो, सम्बन्धको दृष्टि हो, छोटो छोटो यात्राहरूको दृष्टि हो र यसले अति नै पराक्रम गर्नको लागि तपाईलाई तत्पर गर्छ, लडाईँ झगडा पनि गराउँछ, मेहनत पनि गराउँछ। अब वृषभ राशिमा कस्ता ग्रह छन् भन्ने कुराले महत्त्वपूर्ण भूमिका खेल्छ। असल ग्रह छन् भने सत्मार्गमा तपाईलाई लिएर गएर पुस गर्छ भने, त्यहाँ अलि अप्ठ्यारा ग्रह छ भने लडाईँ झगडा पनि दिन्छ भन्ने कुरा नकार्न सकिँदैन। त्यस्तै गरी शनिको सप्तम दृष्टि कन्या राशिमा पर्छ। कन्या राशिमा सप्तम दृष्टि भनेको म्याग्नेट दृष्टि हो। यसले प्रायःजसो मान सम्मान प्रतिष्ठा बढाउने काम गर्छ र त्यो क्षेत्रहरूसँग तपाईँको राशिको भचक्रको जुनसुकै भागमा परेको छ त्यहाँ तपाईँले चिजबिजहरू वृद्धि भइरहेको महसुस गर्नुहुनेछ। ठुला आकारमा बढ्दो साइजहरूमा फराकिलो प्रतिमूर्ति भएर आइरहेको तपाईँले कन्या राशि या कन्या लग्न राशिमा देख्नुहुनेछ। त्यस्तै गरी यसको दशम दृष्टि भनेको धनु राशिमा पर्नेछ। दशम दृष्टि धनु राशिमा पर्नु भनेको नियमको परिवर्तन, ऐनको परिवर्तन, सभासदहरूको बनावटको परिवर्तन, स्ट्रक्चरको परिवर्तन भन्ने हुन्छ राशिको हिसाबले। र समग्रतामा जो जो धनु लग्न या धनु राशिको हुनुहुन्छ त्यो त्यहाँ ग्रह छ भने, राशि ग्रह छ भने, राशि भनेको चन्द्रमा छ, चन्द्रमा भनेको माताको स्वास्थ्यगत स्थितिमा परिवर्तन अथवा उहाँहरूलाई कहिलेकाहीँ करेक्सन लगाउने भन्ने हुन्छ, सामान्य अपरेसनहरू अथवा चाहिँ फिजिकल अपरेसनहरूको चेन्ज रहन सक्छ। र अब रह्यो ढाईको एउटा समय छ जुन चाहिँ सिंह लग्न या सिंह लग्न राशि अथवा सिंह राशिको लागि ढाई लाग्दैछ। यो ढाई लाग्नु भनेको पनौती जस्तै हो कि यसमा मेहनत ज्यादा हुन्छ। यदि सिंह राशि तपाईँको चिनामा केन्द्रमा छ भने तपाईँलाई केन्द्रगत रूपमा प्रभाव पनि दिन्छ, तपाईँलाई उच्च मान सम्मान पनि दिन्छ, तपाईँलाई सेन्टरमा लिएर जान्छ, पावरको सेन्टर, गेमको सेन्टर, प्लेयरको सेन्टर, हरेक कुराहरूको सेन्टरमा पनि लिएर जान्छ र लोकले तपाईँलाई पहिचान दिन सक्ने क्षमता पनि दिन्छ सिंह राशि या सिंह लग्न राशि हुनेहरूको लागि। सिंह लग्न राशि हुनेहरूको लागि किनभने नवम र पञ्चम र लगन दुइटै नै प्रभावी हुने भएकोले यसमा चाहिँ तपाईँहरूलाई भाग्यकारी समय पनि दिन्छ र तपाईँहरूलाई यसले कडाभन्दा कडा मेहनत, सामाजिक लालछना, जब तपाईँ उच्च गतिमा अगाडि बढ्नुहुन्छ त्यसै तपाईँको विरोधीहरू पनि तपाईँको पछि लागिहाल्छन्। यो किसिमको समय तपाईँ सिंह राशि र सिंह लग्न राशिहरूलाई पनि हुन सक्छ। र यसमा चाहिँ सबभन्दा ठुलो कुरो सिंह राशि भनेको नियमको राशि हो, मर्यादाको राशि हो, समाजको राशि हो। लोक कल्याणको लागि यदि तपाईँ उत्प्रेरित हुनुहुन्छ भने यो तपाईँलाई अति नै फाइदाजनक बने पनि रहन्छ। यो रह्यो समग्र शनिको परिवर्तन सँगसँगै तपाईहरूलाई परिवर्तन भइरहेको साढे साती ढाईको अवस्थाहरू पनि, र मैले यसमा सामान्य फलहरू पनि दिएँ, तपाईलाई चेतनाको कुराहरू पनि गरेँ र तपाईले हुनुपर्ने सावधानीको बाटोहरू पनि बताएँ। र यो सूर्यग्रहणको दिन सुरु हुँदैखेरि जस्तो मुहूर्त हुन्छ त्यस्तो इफेक्ट लाइफ टाइम रहन्छ। यस कारणले गर्दा हामीहरू सम्पूर्ण ज्योतिष दीर्घमा चाहिँ के छ भने 2082 समय राम्रो छैन, खर्चको लागि, आम्दानीको लागि, दानको लागि, परोपकारको कार्य हुन्छ कि एकले अर्कालाई सहयोग गर्ने वातावरणमा मानिसहरू पुग्ने यो 2.5 वर्षको एक किसिमको शनिको गोचरको समय रह्यो। म छुट्टै भिडियो यसको सम्बन्धमा बनाउला र तपाईहरूलाई थप जानकारी दिँदै पनि जान्छु म बाबा चक्रमा भएको घटनाहरू। र अब यो जुन शनिको उपाय कसले के गर्ने भन्ने विषयमा म तपाईलाई छोटो छोटो जानकारी दिन्छु, व्यापक तपाईहरू आफूले जोडेर पनि गर्न सक्नुहुनेछ। जस्तो मेष राशि या मेष लग्न राशि हुनेहरूको लागि द्वादशमा पर्छ भने यो भनेको तपाईको कसैलाई खाट दान दिनु, कसैलाई शैया दान दिनु भन्ने कुरा हुन्छ। तपाईले कसैलाई गिफ्ट या प्रेजेन्टहरू दिनु, दिँदाखेरि चाहिँ रबिस नदिनु, तपाईहरूलाई जे चिज मन पर्दैन त्यो अरूलाई नदिनु, किनभने सेम चिज सबैलाई फर्केर आउँछ। मीन राशिमा जे दिनुहुन्छ त्यो चिज फर्केर आउँछ। र यो मीन राशिमा गरेको काम अर्को ब्युटिफुल्ली के हुन्छ भने मकर राशिमा प्रदान हुन्छ। तपाईले मकर राशिमा शुभ ग्रहहरू देख्नुभयो भने मीन राशिमा असल काम भएका छन् भन्ने कुराहरू हुन्छ। यो ज्योतिषीय तर्कको विषयमा रह्यो। त्यसै कारणले तपाईको मकर राशि सुधार्नु छ, तपाईको प्रोफेसन सुधार्नु छ, तपाईलाई प्रोफेसनमा च्यालेन्जहरू आइरहेको छ भने मीन राशिको दान तपाईलाई अति नै महत्त्वपूर्ण हुन्छ। शनि त्यहाँ जानु भनेको जुत्ताको दान, कसैलाई जुत्ता दिनु, कसैको चाहिँ जस्तो आमाको खुट्टामा मसाज गरिदिनु, पिताको चाहिँ छाती सम्बन्धी समस्या छ भने औषधि उपचारहरू गर्नु, जिम्मेवारीहरू लिनु, गुरुको चाहिँ प्रपर्टी सम्बन्धी समस्याहरू चलिरहेको छ, मन्दिरको प्रपर्टीहरू सम्बन्धी समस्याहरू चलिरहेको छ भने त्यहाँ गएर कार्य गर्नु, अथवा चाहिँ त्यो क्षेत्रहरूमा वृक्षारोपणहरू गर्नु, जलधारहरू सरसफाई गरिदिनु, कसैले फोहोर बोतलहरू फालेको छ, जतासुकै अगरबत्तीहरू छन् भने मुख्य काम भनेको त्यो क्षेत्रहरू सरसफाई गरिदिनाले तपाईँको मकर राशि बलियो हुन जान्छ र तपाईलाई कर्ममा आउने जति पनि बाधाहरू छन् ती चिजबिजहरू हटेर जान्छ मेष राशि र मेष लग्न राशि हुनेहरूको लागि।
वृषभ राशि र वृषभ लग्न राशि हुनेहरूको लागि मकर राशि भाग्यको राशि हुन्छ। भाग्य बदल्नको लागि साथीभाइहरूलाई सहयोग गर्ने भन्ने हुन्छ। अहिले तपाईलाई साथीभाइहरूको समस्या, उनीहरूलाई आर्थिक समस्या, रिलेसनसिपको समस्या, उनीहरूलाई परेको वैवाहिक समस्या जति पनि छ यो तपाईले देखिरहनु भएको छ। जति पनि साथीभाइहरू आइरहेका छन् तिनीहरूले तपाईलाई यही विषयमा परेशान पनि गरिरहेका छन्। यस कारणले गर्दा साथीभाइलाई आर्थिक सहयोग गरिदिनु, उनीहरूको अड्केका कामहरूको लागि आफू गइदिनु, सहयोग गरिदिनु। ठुलोबुवाहरू हुनुहुन्छ, आफ्ना अग्रजहरू हुनुहुन्छ भने अग्रजहरूलाई सहयोग गर्नु, शनि भएकोले जुत्ताहरू चाहिँ दिनु, खुट्टाहरूमा प्रब्लम भइरहेको छ भने खुट्टा मसाज गर्ने मसाजरहरू किनिदिनु, अहिले त आधुनिक जमाना भइसकेको छ, त्यो क्षेत्रहरू दिनु। आफ्नो दाहिने काँधमा पनि समस्या आइरहेको छ भने आफ्नो दाहिने काँधको समस्या जानेछ, घाँटीमा समस्या दिन्छ। तेस्रो घरमा शनि प्रवेश भए सँगसँगै यो चिजबिजहरू तपाईँलाई भइरहेको छ भने साथी सर्कललाई जुत्ता प्रदान गर्नु अथवा साथी सर्कलहरूको चाहिँ जति पनि प्रोफेसनल समस्या छ उनीहरूलाई जागिर खोजिदिन समय समाधानको लागि चाहिँ मद्दत गर्नु वृषभ राशि र वृषभ लग्न राशिहरूको लागि हुनेछ। तर तपाईँलाई यो बोनन्जा अफर हो, मैले अघिल्लो भिडियोमा भनिसकेको छु। त्यस्तै गरी मिथुन लग्न या मिथुन लग्न राशि हुनेहरूको लागि यो समय भनेको तपाईँले गर्नुभएको जुन प्रोफेसनल दान हुन्छ, जति पनि काममा दुखी यार दोस्तहरू छन्, जति पनि पीडामा रहेका साथीभाइ सर्कलहरू छन्, तिनीहरूलाई सहयोग गर्नु, कसैको पनि आलोचना नगर्नु, कसैको पनि विवादमा नपर्नु र सकिन्छ भने सबलाई फुल दिनु अथवा चाहिँ उनीहरू सम्पूर्णलाई खाना खुवाउनु। ल आज मेरो चाहिँ कार्यक्षेत्रमा पार्टी छ भनेर सम्पूर्णलाई कार्यक्षेत्रमा खानेकुराहरू खुवाउनु। शनिबारको दिन अब सबैलाई थाहा भएपछि त यो मलाई उपाय गर्न आयो भनेर चाहिँ लखट्न पनि सक्छन्, तर यति सङ्कीर्ण हुन पनि जरुरी छैन। साथीभाइ, भाइचारा, विश्वबन्धुत्व बढाउने कार्यहरूमा तपाईँको बाणी, व्यवहार र विचार चाहिँ धेरै टसल नगरिकन सम्पूर्णलाई मिलाएर लैजाने क्षमता जुन तपाईँले राख्नुहुन्छ, यो क्षमता राख्नाले पनि शनिले तपाईँलाई जुन मकर राशि छ यो दशम घरको तपाईँको स्वास्थ्यजन्य समस्याहरू चाहिँ समाधान गर्छ र मकर राशिबाट आउने तपाईँको जुन सम्पत्ति छ त्यो सम्पत्ति बिना कारण विवादबाट बच्छ र जति पनि तपाईँका चाहिँ गुप्त शत्रुहरू छन् तिनीहरूको क्षय हुने सम्भावना रहन्छ। र साथीभाइहरूसँग भाइचाराको व्यवहार गरेर कार्यक्षेत्रमा रहनु, पिताको भोजन सम्बन्धी कार्यहरूलाई म्यानेज गरिदिनु, खाना खुवाउनु, पितालाई खाना खुवाउनु, गुरुलाई खाना खुवाउनु, मन्दिरमा गएर गुप्त दान गरिदिनु, यी सम्पूर्ण कुराहरू पनि मिथुन राशि र मिथुन लग्न राशिको लागि फाइदाकारी यो ग्रहणको समय रहनेछ। कर्कट राशि र कर्कट लग्न राशिको लागि तपाईँ यदि वैवाहिक झमेलामा गइरहनु भएको छ, सामाजिक डिफेमेसन तपाईँले झेलिरहनु भएको छ, पारिवारिक क्रिटिसिजमहरू सेयर गरिरहनु भएको छ, पितालाई अति नै गाह्रो भएको छ भने मन्दिरमा जलधाराको सहयोग, यदि मन्दिर पुग्नुभयो तपाईँ केही गरी भने या गुरु आश्रम कहीँ पुग्नुभयो भने जलधारा पानी लिएर जानुहोस्, पानीको स्रोतहरू सफा गरिदिनुहोस्, बोट वृक्षहरू रोपिदिनुहोस्। र तपाईँले विशेष गरी सिँढी, जुन यो सिँढी हुन्छ, सिँढी अति नै फोहोर मिल्छ तपाईँ मन्दिर गएको बेलामा। त्यो मन्दिर गएको बेलामा भएको सिँढीका फोहोरहरू, जुत्ताहरू जति पनि छन् अथवा चाहिँ त्यहाँ भएका कमिला अथवा चाहिँ कीटपतङ्गहरूको चाहिँ सेवा गरेर तपाईँ फर्किनु भयो भने तपाईँको यो जति पनि समस्याहरू छ यो धेरै नै समाधान हुन सक्ने अवस्था यो समयमा रहन्छ। र सिंह राशि र सिंह लग्न राशि, सिंह राशि र सिंह लग्न राशि उनीहरूको लागि अष्टममा ग्रहण भनेको यो जति पनि झगडिया सम्बन्धी सम्पत्ति विवाद, कुटुम्ब कुल कुटुम्बको विवाद, प्रपर्टी जन्य समस्याको विवाद, आफ्नो चाहिँ स्वास्थ्यको विवाद जति छ र जति पनि यो क्षेत्र सम्बन्धी विवाद छ यो समयमा रहन्छ। गोप्य शत्रुहरू तपाईँसँग लाग्न सक्छन्, तपाईँलाई दबावको महसुस पनि हुन्छ, तपाईँको स्वास्थ्यलाई अलिकति अप्ठ्यारो गरिरहेको महसुस पनि हुन्छ। यस कारणले गर्दाखेरि कसैसँग पनि शत्रुता नमोल्नु र कसैको पनि फनेरल, विशेष गरी यो अष्टम घर भनेको फनेरल हाउस हो, यदि कसैको फनेरल जानु पर्यो भने जानुस्, तर त्यहाँबाट केही पनि चिजबिजहरू लिएर नआउनु होला। कसैले त्यहाँ दिएको गिफ्ट, फुल अथवा चाहिँ जुत्ता, कपडा अथवा कुनै पनि चिजबिजहरू त्यहाँबाट तपाईँलाई लिएर आउन अलाउड गर्दैन। तर तपाईँले सक्नुहुन्छ भने कसैलाई काठको दान, पानी परेको दिन कोही पासअवे हुनुभयो, त्यो समय सुरु भएको छ, पासअवे हुनुभयो भने काठको दान, उनीहरूलाई भावनात्मक सहयोग र कुनै पनि व्यक्तिहरूको अन्त्येष्टिमा तपाईँ केही गरी पुग्नुभयो भने तपाईँले उनीहरूको सहजकरण गरिदिनु नै यो जुन सिंह लग्न सिंह राशिको लागि रहनेछ र यो शत्रु हन्ता योग त बनाउँछन् शनिले, तर तपाईलाई शत्रुहरू पनि त्यति नै बढ्ने पनि हुन्छ सिंह राशि र सिंह लग्न राशि हुनेहरूको लागि। र तपाईको यो शत्रु दमनको लागि भने तपाईले के गर्नुपर्छ भने यी क्षेत्रहरूमा गएर तपाईले आफूले दिनुपर्ने दाउरा अथवा चाहिँ आर्थिक सहयोग दिनाले पनि तपाईलाई यो अप्ठ्यारो समयबाट, शनिको समयबाट मुक्ति पाउन सकिन्छ। जुन चाहिँ सत्य हरिश्चन्द्रको कथा म छोटो यहाँ जोडिदिइहाल्छु, तपाईले सम्झिहाल्नुहुन्छ, बुझिहाल्नुहुन्छ कि मीन राशिको समस्या कस्तो हुन्छ भनेर। कन्या राशि र कन्या लग्न राशि, यसमा चाहिँ पत्नीलाई सहयोग गर्नु, कार्यमा सहयोग गर्नु अथवा जुत्ता चप्पल डेकोरेसनका सामानहरू गिफ्ट गर्नु अति नै महत्त्वपूर्ण हुन्छ। कपडाहरू गिफ्ट गर्नु अथवा खुट्टा दुखिरहेको छ भने पाउमा मसाज गरिदिनु, यो समय कन्या लग्न र कन्या लग्न राशिको लागि अति नै उत्तम रहन्छ। समाजको लागि, एकल परिवारको लागि, एकल महिलाहरूको लागि र उत्पीडित वर्गहरूलाई चाहिँ तपाईले साथ लिएर जाने जुन प्रयत्न गर्नुभयो भने उत्पीडित वर्गको आशीर्वादले तपाईलाई 2.5 वर्षसम्म मालामाल गराइरहन्छ कन्या राशि र कन्या लग्न राशि हुनेहरूको लागि। तुला राशि र तुला लग्न राशि हुनेहरूले चाहिँ आफ्नो कार्यक्षेत्रमा ब्याङ्किङको लोन पत्रहरू छ, शत्रुहरू अति नै आइरहेका छन् भने यो पनि मन्दिरमा गुरुहरूको भोजन भन्ने हुन्छ। अब औँसीको दिन त गुरुहरूले भोजन गर्नुहुन्न, तैपनि त्यहाँ लिएर गएर आफूले जे जति सकिन्छ एक मुठी, एक माना, एक बोरा चामल अथवा अन्न पानीहरू र त्यहाँ रहेका पानीका समस्याहरूलाई चाहिँ समाधान गर्ने प्रयास, त्यहाँको वातावरणलाई समाधान गर्ने प्रयास, फुल वृक्ष रोपणहरू गर्ने कार्यहरू जुन गर्नुहुन्छ, यसले गर्दा तपाईलाई राजगद्दी प्राप्त हुन सक्छ। किनभने तुला लग्न तुला लग्न राशि हुनेहरूको लागि चाहिँ दशम घर भनेको मकर राशि हुन्छ, जहाँ तपाईलाई सुखले तपाई आरामले कसैले डिस्टर्ब नगरिकन बस्ने एउटा चाहिँ वातावरण यहाँ बन्छ। किनभने यो जुन तुला लग्न तुला लग्न राशि छ, यिनीहरूसँग गुरु पण्डित अथवा चाहिँ घर अगाडि नै मन्दिरहरू चाहिँ जोडिहाल्छ। त्यो घर अगाडिको मन्दिरमा गएर तपाईहरूले पनि वृक्षारोपणहरू त्यो क्षेत्रको स्याहार सम्भार गरिदिनु भयो भने पनि तपाईलाई सुखको राजगद्दी प्राप्त हुने समय तुला लग्न तुला लग्न राशिलाई यो समय दिएको छ। वृश्चिक राशि र वृश्चिक लग्न राशिको लागि यो कुर्ची सम्बन्धी झगडा हो, वाद विवादको कुरा रहे र यो समयमा विशेष गरी आफ्ना हजुरबुवा हुनुहुन्छ भने हजुरबुवाको सेवा गर्नु, सन्तान छन् भने सन्तानलाई टाइममा बसेर खाना खुवाउनु, उनीहरूलाई घुम्न लिएर जानु, घुमाउन लिएर जानु या उनीहरूलाई गिफ्ट गर्नु अथवा कुनै पनि चिजबिजहरू उनीहरूले चाहेको कपडा जति पनि चिजबिजहरू छ त्यो चिजबिजहरू किनिदिनाले, उनीहरूको इन्टरटेनमेन्टको इच्छाहरू पुरा गरिदिनाले या उनीहरूको मुभी टाइम इच्छा पुरा गरिदिनाले तपाईँको यो समय असल रहन्छ। र तपाईलाई यस समयले जति पनि तपाईका पेपर जन्ने चिजबिजहरू छन्, यात्रा जन्ने चिजबिजहरू अड्किरहेका छन्, मकर राशिले जति तपाईलाई प्रभाव दिइरहेको छ, छिमेकीसँग जति विवादहरू भइरहेका छन्, ती चिजबिजहरूको चाहिँ के गर्न सक्छ भने समाधान गर्न सक्छ। धनु राशि र धनु लग्न राशि यो व्यक्तित्व परिवर्तन हुने समय हो। शनिको परिवेश सँगसँगै तपाईलाई उच्च ज्ञानको चाहिँ परिवेशमा तपाई जानुपर्ने हुन्छ, उच्च मेहनत गर्नुपर्ने हुन्छ। आफ्नो व्यक्तित्व बचाउनको लागि चाहिँ तपाई अति नै मेहनत गर्ने समय छ। र तपाईको यो दोस्रो घरमा चाहिँ मकर राशि पर्ने हुनाले, मीन राशि चतुर्थ घरमा पर्ने हुनाले यो घरको सरसफाई हो। पानीका वातावरणहरू जति छन्, लिकेजहरू जति छन्, वासरुम लिकेज, टोयलेट्स लिकेजहरू जति छन्, ती चिजबिजहरू डेली सरसफाई गर्नुहोस्। कसैको काम नभनिकन अरूले फोहोर गरे भने पनि आरामले आफूले दिनदिनै सफाई गर्ने, माताको स्वास्थ्यलाई केयर गर्ने, मातालाई जुत्ता चप्पल अथवा चाहिँ वस्त्रहरू सिँगारेर सम्पूर्ण कुराहरूको प्रदान गरिदिने, यो समयमा उहाँहरूको उच्चतम रूपमा सेवा गर्ने समय तपाईँले प्राप्त गर्नुभयो भने पनि यो समय तपाईँलाई पैसा भने धन सम्पत्ति भने आइरहन्छ। तपाईँको जुन गोत्र अथवा कुलको इज्जत छ त्यो बढिरहन्छ। त्यसै गरी मकर लग्न या मकर लग्न राशि हुनेहरूको लागि, मकर लग्न र मकर लग्न राशि हुनेहरूको लागि यो वातावरणको सरसफाई भन्ने हुन्छ। जस्तो वृक्षारोपणहरू गर्ने, क्लब घरहरूको संरक्षण गर्ने, त्यहाँ लिएर गएर सरसफाईहरू गरिदिने, सामाजिक सम्पत्तिहरूसँग सरसफाई गरिदिने, छिमेकमा कुनै समस्या आइलागेको छ, कुनै अप्ठ्यारो चिजबिजहरू आइरहेको छ भने झगडा गर्नुभन्दा पनि मिलेर ती समस्याहरूको समाधान गरिदिनाले तपाईँको स्वास्थ्य बेटर हुन्छ। जति धेरै भाइ बन्धुहरूसँग मिल्नुहुन्छ। जति धेरै वातावरणको, तेस्रो घर भनेको वातावरण हो, तपाईँको घर अगाडिको आँगन हो। घर अगाडिको आँगन सरसफाइ गरेर फुल वृक्षरोपणहरू गर्नुहुन्छ। तुलसीका वृक्षहरू छन् भने तपाईँले जति त्यो सफाहरू गर्नुहुन्छ त्यति नै मकर राशि र मकर लग्न राशि हुनेहरूको लागि यो समय राम्रो रहन्छ। र अहिले नै मकर लग्न र मकर लग्न राशि हुनेहरूको लागि घर अगाडि अति नै धेरै कोलाहल, हल्लाखल्ला, रबिस अथवा चाहिँ ड्रेनहरू फुट्ने, नालाहरू चाहिँ थुनिने भन्ने कुराहरू चाहिँ भइरहेका हुन सक्छन्। यो समयमा तपाईँले जति पनि कार्यहरू गर्नुहुन्छ, घर अगाडिका वृद्ध आमा बुवाहरूलाई भोजन जसै गराउनुहुन्छ, तपाईँलाई यो स्वास्थ्य, तपाईँको आफ्नो व्यक्तिगत स्वास्थ्यको लागि अति नै प्रभावी रहन्छ। कुम्भ राशि या कुम्भ लग्न राशि हुनेहरूको लागि चाहिँ म के भन्छु भने यो कुलको लागि गर्ने दान हो। कुलको नाममा तपाईँले लगभग लगभग यो नवरथाभरि, यो सम्पूर्णले नवरथाभरि पनि एक एक रुपियाँ, एक पैसा, एक सुका, एक मोहर, 5 रुपियाँ जति तपाईँको क्षमता छ, तपाईँको कुल कत्रो छ त्यो हिसाबले तपाईँले चाहिँ दिनको लगभग लगभग यो चैत्र महिनासम्म एक एक रुपियाँ जम्मा गर्ने र जम्मा गरेको सम्पूर्ण पैसा लिएर गएर आफ्नो कुल मन्दिरमा दान गर्नाले तपाईँहरूलाई यो अति नै फाइदा हुन्छ। बाबाका दाजुभाइहरू जुन अङ्कलहरू हुनुहुन्छ उनीहरूलाई सेवा गर्नाले तपाईँलाई फाइदा हुन्छ र तपाईँको खर्च जन्ने चिजबिजहरू रोकिरहन्छ, जेल जन्ने चिजबिजहरू रोकिरहन्छ, अपमान जन्ने चिजबिजहरू तपाईँले रोकिरहनुहुन्छ र तपाईँको मुख्य स्वास्थ्य जुन छ त्यो पनि समाधान हुन्छ र तपाईँको आफ्नो वैवाहिक सम्बन्धलाई पनि यसले धेरै नै सुधार गर्न सक्ने मकर राशि र मकर लग्न राशि कुम्भ राशि र कुम्भ लग्न राशि उनीहरूको लागि अति नै महत्त्वपूर्ण छ। र अन्तिममा मीन लग्न राशि। मीन लग्न राशिमै शनि आउनु भनेको चाहिँ पिछडिएकाहरूको सहयोग गर्नु, जस्तो वृद्ध वृद्धाहरूको सहयोग गर्नु, मातृ सहयोग गर्नु, साथीभाइहरूको सहयोग गर्नु र आफ्ना जति पनि ग्रुप सर्कलहरू छन्, परिवार जति पनि आफ्नो समूह छ, आफ्नो एजेन्डा छ, जस्तो आफ्नो इन्कम ब्लक भइरहेको छ भने यस दिन आफ्ना साथीभाइहरूलाई चाहिँ सहयोग गर्नु। यो शनिको भनेको तपाईँ हामीले चाहिँ गरेको सुविधाजनक दान अथवा पुण्यले काम गर्दैन, यो फिजिकल हार्डवर्क माग्नुहुन्छ शनिले। तपाईँको शरीरबाट पसिना बग्नुपर्छ अनि बल्ल शनि प्रसन्न हुनुहुन्छ। त्यो लेभलको रूपमा तपाईँले मेहनत गर्नु, आफ्नो व्यक्तित्व विकास गर्नु, आफूलाई एकदम निर्विकार राखेर उच्चतम बिन्दुमा आफ्नो विकास गर्नु नै यो समय तपाईँको लागि अति नै महत्त्वपूर्ण रहनेछ। र यी चार पाँचवटा कुराहरूको प्रभाव, राशिगत प्रभाव पनि म अर्को भिडियोमा बनाउने छु। र यसरी यो सुवर्ण अवसरको दिन तपाईँहरूले गर्नुभएको जुन यो ग्रहणको दान छ, ग्रहणको जुन समय छ, यो ग्रहण लागेको बेलामा विशेष गरी नेत्रविहीनहरूको सहयोग गर्नु अथवा चाहिँ शारीरिक रूपमा अशक्त भएका व्यक्तिहरूको सहयोग गर्नु समय अति नै प्रभावकारी रहन्छ भन्ने सम्पूर्णलाई यो गिभ एन्ड टेक, मीन राशि भनेको गिभ एन्ड टेक सिद्धान्तमा चल्ने भन्नेहरूले जे दिनुहुन्छ त्यो चिज फर्केर आउँछ। अब शनि महाराज नै जानुभयो भने तपाईँले जे कर्म गर्नुभएको थियो त्यो कर्म फर्किन्छ भन्ने सिद्धान्त राख्ने, किनभने यसमा दुईटा माछाहरू दुईतिर फर्केका छन्, यताबाट जे जान्छ त्यताबाट त्यही फर्किन्छ। र यसरी मैले तपाईँहरूलाई राशिको सामान्य चरित्र र सम्पूर्ण राशिहरूलाई पर्ने ढाईको विषयवस्तुहरू अवगत गराएँ। मेरो भिडियो तपाईँहरूलाई मनपर्छ भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला र सब्सक्राइब गर्न भुल्नु भएको छ भने यो राइट मुहुर्त हो, तपाईँलाई ज्ञानको चिजबिज प्राप्त भइरहेको छ र सब्सक्राइब गर्न नभुल्नुहोला। यति भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउँछु। जय श्री कृष्ण।